यदि तपाईँले नेपालको राष्ट्रपति वा संसदलाई धम्की दिने, डर त्रास देखाउने, त्यस्तो माहौल सिर्जना गर्ने इत्यादिको कार्य गर्नुहुन्छ भने तपाईँ उप मुद्दा चलाएर तपाईँलाई जेलमा हाल्न सक्नेछ। किनकि अहिलेको कानुन अर्थात् मुलुकी अपराध संहिता 2074 को दफा 58 मा चाहिँ स्पष्टसँग लेखिएको छ कि नेपालको राष्ट्रपति वा संसदलाई चाहिँ धम्की दिन नहुने भनेर स्पष्टसँग मेन्सन गरिएको छ। र यसरी यसको विरुद्धमा कसैले चाहिँ राष्ट्रपति वा संसदलाई चाहिँ धम्की दिन्छन्, त्यस्तै गरेर कानुन बमोजिमको कार्य सम्पादन गर्नको लागि रोक लगाउँछन्, त्यस्तै गरेर डर त्रासको माहौल सिर्जना गर्छन् भने त्यस्तो व्यक्तिलाई समातेर मुद्दा चलाएर चाहिँ 7 वर्षसम्म कैद वा 70,000 रुपियाँसम्म जरिवाना वा त भने दुवै सजाय हुने गरेर चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ त्यो किसिमको दण्ड सजायको व्यवस्था अहिलेको कानुनमा स्पष्टसँग गरिएको छ। र अस्ति म तपाईँलाई सम्झाउन चाहे, अस्ति रतन भाइले जुन तरिकाबाट चाहिँ भन्नुभयो,
त तपाईँहरूले हेरिरहनु भएको होला, तर मैले अरू नै केही कुरा हेरिरहेको छु कि आज हामीले मार्न सकिन्छ कि चाह्यौँ भने यत्रो मान्छे छौँ बाहिर, सबैजना मिलेर एउटा ग्रुप बनाएर घेरेर बस्ने नै आज फ्याट्टै मारेपछि मारेको मारे हुन्छ साथीहरू। आँटौँ त आज एउटा ग्रुप बनाएर आज आँटिहालौँ। अब धेरै टाइम पनि छैन, बुढो गइहाल्छ, मतलब कि उता जान पनि टाइम छैन, उता जान पनि बुझ्नु न। आज गरौँ, यति चाहिँ गरिहालौँ कि आज गरिएन भने पस्ताइन्छ साथीहरू, आज गरिएन भने हामी धेरै पस्ताइन्छ। आँटौँ साथीहरू आज।
त्यसले चाहिँ यो कानुनमा असर पऱ्यो कि परेन, अनि रतन भाइले व्यक्त गर्नुभएको कुराहरू बोल्न पाउने अधिकार अन्तर्गत थियो या थिएन, त्यसको मूल्याङ्कन मैले तपाईँलाई छोडेँ। अनि उहाँमाथि जुन किसिमले कारवाहीको माहौल सिर्जना भयो,
कहिलेकाहीँ टङ स्लिप हामीले 11मा पढेकै हो, मार्छु भन्ने शब्द बोल्न पुग्यो। त्यो अब सजीव वस्तु कुनै पनि कुरामा, जनावरमा किन नहोस्, मान्छेमा किन नहोस्, इभन कुनै पनि कुरालाई त्यो भन्नुको तात्पर्य चाहिँ गलत हुन्छ। तर मेरो तरिका चाहिँ कमेडी गरौँ है भने, तर कमेडीमा चाहिँ अलिकति कमेडी सिकिरहँदा त्यो प्रयासमा चाहिँ अलिकति होइन काहीँ गलत गरेको जस्तो फिल भइहाल्यो अचानक, अनि तुरन्त त्यसलाई हटाइहालेँ।
त्यो पनि उचित थियो या थिएन, त्यसको पनि तपाईँ आफैहरू महसुस गर्नुभएर ठिक गर्यो या गरेन, रतन भाइले बोलेका कुराहरू ठिक थियो या थिएन, त्यसको चाहिँ सही गलत छुट्याउने जिम्मा तपाईँको है त। मैले खालि कानुनमा चाहिँ यो किसिमको व्यवस्था छ है भनेर व्यक्त मात्रै गर्न खोजेको हो। वाक स्वतन्त्रता भनेको कतिसम्मको हो, कतिसम्मको हुन्छ भन्ने यी प्रश्नहरूको उत्तर आजको यो भिडियोबाट मैले दिन चाहिरहेको छैन। I hope आजको यो भिडियोले चाहिँ तपाईँलाई कानुनसँग सम्बन्धित केही जानकारी भए पनि अवश्य पनि प्राप्त गर्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै जानकारीहरू लिन मन छ र अझै भिडियोहरू अझै बढी हेर्न मन छ भने मलाई टिकटकमा फलो गर्न र मेरो सोसल मिडियाहरूमा चाहिँ फलो गरेर मेरो रेगुलर अपडेटहरू लिन, त्यस्तै गरेर मलाई पर्टिकुलरली केही कुरा सोध्न मन छ भने मेरो इन्स्टाग्राममा गएर म्यासेज गर्न या त भने मेरो फोन कल गर्नको लागि चाहिँ यसै टिकटकमा साइडमा मेरो नम्बर छ, त्यही नम्बरमा मलाई कल पनि गर्न सक्नुहुन्छ भने मलाई त्यहाँ पनि म्यासेज पनि छोड्न सक्नुहुन्छ। यति भन्दै म यहाँबाट बिदा हुन्छु र अर्कोचोटि फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश, जय कानुन।